आजको हाम्रो टपिक छ युनिट 6मा रहेको common stock analysis and valuation। योभन्दा अगाडिको च्याप्टर 5मा चाहिँ कमन स्टकको बारेमा डिटेलमा पढ्यौँ होइन। तर पनि कमन स्टक भनेको के हो भन्दा, कमन स्टक भनेको जसको डिभिडेन्ड फिक्स हुँदैन, के अरे जसको डिभिडेन्ड फिक्स हुँदैन, जहाँ लगानी गरिसकेपछि त्यसको म्याचुरिटी पिरियड हुँदैन र लगानी गरेको व्यक्ति त्यहाँको वास्तविक मालिक हुन्छ, त्यसलाई भोटिङ राइट हुन्छ भने त्यो के हो? कमन स्टक हो। के अरे के हुँदैन? डिभिडेन्ड फिक्स हुँदैन, म्याचुरिटी पिरियड हुँदैन, त्यो व्यक्ति कम्पनीको मालिक हुन्छ, जसले ती ओनरहरू ती मालिकहरूमध्येबाट पनि के गर्ने, भोटिङ राइटबाट बिओडी बनाउन, बोर्ड अफ डाइरेक्टर इलेक्ट गर्नको लागि जसलाई भोटिङ राइट हुन्छ त्यो राइटलाई नै के भनिन्छ? Common stock। त्यो होल्ड गर्ने व्यक्तिलाई के भनिन्छ? Common stock holder. Clearly बुझ्नुभयो नि? यो सबैलाई थाहा छ कमन स्टक। अब स्टक भ्यालुएसन मोडल्स भन्ने छ, यसबाट चाहिँ इक्जाममा 10 मार्क्स आउने गरेको छ है अचाल। यो 15 अथवा 10 लेखौँ है, कति आउँछ? 10 मार्क्स न्युमेरिकल स्योर नै आउँछ, कहिलेकाहीँ 15 आउन नि पायो, 10 चाहिँ स्योर नै आउँछ है त। अब हेर्नुहोस् त, स्टक भ्यालुएसन मोडलमा डिभिडेन्ड डिस्काउन्ट मोडल, धेरै मोडल छ, त्यो मध्ये हामीले दुईवटा मोडल चाहिँ म पढाउँछु तपाईँहरूलाई। दुईवटा मोडल इक्जाममा आउने गरेको छ। के छ यसमा? डिभिडेन्ड डिस्काउन्ट मोडलमा zero growth model. Zero growth भनेको के अरे? ग्रोथ रेट नभएको। ग्रोथ रेट भनेको जी, वृद्धि दर नभएको, त्यसलाई के भन्दो रहेछ? Zero growth model. त्यसको इन्ट्रान्जिक भ्यालु भनेको वास्तविक मूल्य, त्यो कमन स्टकको अहिले बजारमा वास्तविक मूल्य कति छ भनेर हामीले निकाल्छौँ। यो पी जिरोलाई के भन्छ? जस्तै तपाईँले भ्यालु अफ स्टक लेख्न पनि पाउनुभयो, त्योभन्दा पनि इन्ट्रान्जिक भ्यालु अफ स्टक लेखियो भने यसको वास्तविक मूल्य निकाल्ने D0 upon KS। D0 भनेको डिभिडेन्ड पर सेयर, केएस भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो। यसमा जी हुँदैन, ग्रोथ रेट नभएको। जिरो ग्रोथ मोडल भनेको के अरे? ग्रोथ रेट नभएमा के लाउने, यो फर्मुला लगाएर त्यो स्टकको वास्तविक मूल्य निकाल्ने। क्लियर? अब अर्को छ constant growth model. Constant growth model भनेको के अरे? एउटा मात्रै ग्रोथ रेट दियो। जिरो ग्रोथमा जी हुँदैन, जिरो ग्रोथमा के हुँदैन? ग्रोथ रेट हुँदैन जिरो ग्रोथमा। कन्सटेन्ट ग्रोथमा के हुन्छ अरे? जी हुन्छ, तर सधैँभरि त्यो एउटा मात्रै ग्रोथ रेट, त्यसको बढ्ने दर के छ त? सधैँभरि एउटै छ भने त्यसलाई के भनिन्छ? कन्सटेन्ट ग्रोथ अथवा नर्मल ग्रोथ मोडल हैन। यसमा फर्मुला छ, के छ? इन्ट्रान्जिक भ्यालु अफ स्टक भनेको P0 भनेको D1 upon KS minus G। Growth rate एउटा मात्रै हुन्छ, जिसी लेखेर जी लेख्न एउटै हो। D1 upon KS minus G। अनि D1 भनेको D0 1 plus G। D1 कहिलेकाहीँ डाइरेक्टली दिँदैन, D0 दियो भने, D0 दिएछ भने ग्रोथ रेट जोडेपछि के आउँछ त? D1 आउँछ। जिरो ग्रोथ मोडलमा D0, D1, D2, D3 जे भने पनि एउटै हो, किन ग्रोथ रेट हुँदैन। यहाँ त ग्रोथ रेट हुन्छ नि एउटा, D0 दिन्छ, त्यो D0मा 1 प्लस जी गरेपछि के आउँछ? D1 आउँछ है। अब तपाईँले के सम्झिने भन्दा D1 भनेको एक्सपेक्ट, यो फ्युचर, यो भोलिको कुरा, यो फ्युचर है। D1 भनेको बुझ्नको लागि D1 भनेको के अरे? फ्युचर, भोलिको कुरा अरे भने फ्युचर। D0 भन्यो भने लास्ट प्लस करेन्ट, हिजोको र आजको कुरा गऱ्यो भने D0, भोलिको कुरा गऱ्यो भने के अरे? D1। एकदम ध्यान दिने, त्यसरी सम्झिने। एक्सपेक्टेड डिभिडेन्ड भनेको फ्युचरको एक्सपेक्ट गरेको डिभिडेन्डलाई D1, past last year dividend, current year dividend भन्यो भने के गर्ने? D0। जी भनेको ग्रोथ रेट, केएस भनेको रिक्वायर रेट अफ रिटर्न। अब यो ग्रोथ रेट सेम छ भने G is equal to B into ROE हुन्छ। यो पनि सम्झिने, कहिलेकाहीँ हामीले यहाँबाट यो बी इन्टु आरओई दियो भने के निकाल्नु पर्ने हुन्छ? ग्रोथ रेट निकाल्नु पर्ने हुन्छ। नेक्स्ट, अब अर्को छ सुपर नर्मल ग्रोथ मोडल। हेर्नुहोस् त, यो के भन्यो? कुन मोडल भन्यो? Super normal. Super normal भनेको के हो भन्दा सर्टेन पिरियडसम्म ग्रोथ रेट बढ्दै जाने, एउटा पिरियड पछि त्यो होराइजन पिरियड आउँछ नि, त्यसपछि ग्रोथ रेट कन्सटेन्ट हुने। एउटा के पढ्यौँ अरे? Zero growth model. Zero growth मोडलमा के भयो? ग्रोथ रेट छैन। अनि कन्सटेन्ट ग्रोथ मोडलमा के भन्यो? एउटा मात्रै ग्रोथ रेट दियो। दुई या दुईभन्दा बढी ग्रोथ रेट दियो भने त्यो सुपर नर्मल ग्रोथ मोडल। एउटा मात्रै ग्रोथ रेट दियो भने zero growth model, growth rate छैन भने कन्सटेन्ट ग्रोथ मोडल, दुई या दुईभन्दा बढी ग्रोथ रेट दियो भने सुपर नर्मल ग्रोथ मोडल। अब मैले तपाईँले बुझ्नु न, धेरै स्टुडेन्टले नबुझ्ने भएर एउटा 3 वर्षको इक्जाम्पल दिएछु यहाँ। 3 इयरकै 3 छ किन? यो 2 वर्षको हुनसक्छ, 3 वर्षको हुनसक्छ, 4 वर्षको हुनसक्छ। मैले एउटा 3 वर्षको इक्जाम्पलबाट एउटा फर्मुला बनाएको छु। यो फर्मुला जानेपछि हामीले 2 वर्षको 4 वर्षको आफै बनाउन सकिन्छ। इन्ट्रान्सिक भ्यालु भनेको त्यसको वास्तविक मूल्य P0 equal to D1 upon 1 plus केएसको power 1, D2 upon 1 plus केएसको power 2, D3 upon 1 plus केएसको power 3। त्यसपछि के छ त? ग्रोथ रेट कन्सटेन्ट छ भने अनि यहाँ D3 यहाँ लास्टमा जे हुन्छ त्यही हुन्छ। यहाँ फेरि यहाँ D3 upon 1 plus केएसको power 3 भयो भने P3 upon 1 plus केएसको power 3। यो 3 वर्षसम्म कन्सटेन्ट, सरी सुपर नर्मल, त्यसपछि कन्सटेन्ट रेट छ भने यस्तो फर्मुला एप्लाई गर्छौँ। यो बुझौँ, अरू आफै बनाउन सकिन्छ। D1 D0 1 plus G1, यो G1 G2 G3 भनेको के हो? Super normal growth model. तपाईँको बुकमा यहाँ यस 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 लेखेको छ, तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने मैले 1 2 3 लेखिदिएँ। यो भनेको के अरे? 1 2 3 भनेको के? Super normal growth model. अनि यो जिसी भनेको के अरे? Constant growth model. मैले के लेखिदिएँ? सुपर नर्मललाई कसरी 1, पहिलो वर्षको लागि 1, दोस्रो वर्षको लागि 2, तेस्रो वर्षको लागि 3, त्यसपछि सधैँभरिको लागि के? कन्सटेन्ट है। अनि यसरी अब D1 यसरी D2 D3 यसरी निकाल्छ। अनि P3 निकाल्ने भनेको के हो? जस्तै P0 निकाल्न पर्यो D1 चाहिन्छ भने P3 निकाल्न पनि के चाहियो? D4 चाहियो। D4 upon KS minus GC, D4 भनेको D3 1 plus GC upon KS minus GC। यसरी हामीले सुपर नर्मल ग्रोथको पनि के गर्छौँ? फर्मुला एप्लाई गर्छौँ। यो हामीले पहिला पढेको एप्रोच है। तपाईँले सेकेन्ड इयरमा पढ्नुभएको थियो डिभिडेन्ड डिस्काउन्ट मोडल, अहिले पनि पढ्छौँ, आउँछ, अहिले पनि इम्पोर्टेन्ट छ। अहिले अर्को कुन मोडल छ? Earning approach model. Earning approach मोडलमा हेर्नुहोस् है, value of stock P0 भनेको PE ratio into EPS। यो घोक्ने, यो घोक्नै पऱ्यो, फर्स्ट टाइम तपाईँले पढ्दै हुनुहुन्छ। PE ratio into EPS. अनि पिई रेसियोलाई यम पनि भन्छ, इपिएसलाई आर पनि भन्छ। अथवा पिई रेसियोको full form price earning ratio, इपिएसको earning per share. MR सम्झिनु कि मिस्टर एमआर, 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 एम भनेको के? पिई रेसियो, आर भनेको के? इपिएस। सम्झिन्छ MR, PE ratio, PE ratio, PE ratio अनि ईबाट इपिएस। कसरी सम्झिने? सम्झिने ए हामीले अर्निङ एप्रोच यहाँ P0 हो किन? यहाँ P0 निकाल्दैछौँ, पीबाट सुरु भयो पिई रेसियो, अनि यहाँ ई छ EPS. Clear? P0 equals to PE ratio into EPS। यो पीबाट यहाँ सुरु गर्ने, यो ईबाट यहाँ सुरु गर्ने, एमआर। क्लियरली बुझ्नुभयो? अब where calculation of price earning ratio, यो इपिएस भनेको त अर्निङ पर सेयर हो, प्रायः जसो क्वेसनमा दिन्छ, नत्र निकाल्न सकिन्छ इपिएस। हामीलाई निकाल्न समस्या भनेको पिई रेसियो। अब पिई रेसियो पनि यहाँ सुपर नर्मल ग्रोथ हुँदैन, जिरो ग्रोथ मोडल र के छ अरे? Constant growth model. Zero growth मोडलमा दुईवटा केस हुन्छ। If zero growth मोडलमा dividend payout ratio 100% भयो भने एउटा case, dividend payout ratio less than 100%भन्दा बढी त डिभिडेन्ड दिँदैन, 100%भन्दा कम दियो भने यो केस, 100% दियो भने यो केस। जिरो ग्रोथ मोडलमा अहिले मैले बुझाउँछु यो फर्मुला पनि है। अनि कन्सटेन्ट ग्रोथ मोडलमा के अरे? पी रेसियो भनेको डिई, डिई भनेको के हो? Dividend payout ratio 1 plus G upon KS minus G। अब यो फर्मुला यसरी म बुझाउन सक्छु कि तपाईँहरूलाई कसरी सम्झिने भन्दा, पहिला तपाईँले डिभिडेन्ड डिस्काउन्ट मोडलको जिरो ग्रोथ मोडलको फर्मुला भन्नुहोस् त। जिरो ग्रोथ मोडलको फर्मुला के छ? नहेरिकन P0 भनेको D0 upon KS हो कि नै? अनि कन्सटेन्ट ग्रोथ मोडलको P0 भनेको D1 upon KS minus G or D0 1 plus G upon। यो फर्मुला र यो फर्मुला जान्नुभयो भने यो फर्मुला आफै बन्यो के। यहाँ हेर्नुहोस्, यो के को कन्सटेन्ट ग्रोथ मोडल हो? सुपर नर्मलको। अब हेर्नुहोस् त, यो के अरे हामीले के गर्दैछौँ, कुन प्राइस अर्निङ एप्रोचबाट गर्दैछौँ। यसको फर्मुला के अरे? PE ratio into EPS। PE ratio निकाल्नलाई यहाँ हेर्नुहोस् है, कन्सटेन्ट ग्रोथ मोडलमा तलपट्टि यहाँ सेम छ कि नै? केएस माइनस जी छ कि नै? वान प्लस जी छ कि नै? डी जिरोको ठाउँमा डिई राखिदिने हो कि, कति उही हो कि formula. D zero one plus G upon KS minus G त हामीले सेकेन्ड इयरदेखि पढ्दै आएको फर्मुला हो। कुन मोडल अरे यो? डिभिडेन्ड डिस्काउन्ट मोडलभित्र पनि zero growth model, sorry, constant growth मोडलको formula. उता कन्सटेन्ट मोडलमा जे छ त्यही फर्मुला यहाँ पी रेसियो निकाल्दा, तर डी जिरोको ठाउँमा हामीले के लेख्नु पऱ्यो? डिभिडेन्ड पे आउट रेसियो। उता डी जिरो लेख्थ्यौँ भने यहाँ डी अपन ई लेख्छौँ, अनि one plus G upon KS minus G एउटै रहेछ कि नै? डिभिडेन्ड डिस्काउन्ट मोडल जान्नुभयो भने म यत्तिकै बुझाइदिन्छु है त। अब जिरो ग्रोथ मोडलमा उता फर्मुला के छ? डी जिरो अपन केएस छ। यहाँ हेर्नुहोस् त, डी जिरोको ठाउँमा के राख्छौँ अरे हामीले? के डिभिडेन्ड पे आउट रेसियो राख्छौँ कि डिई राख्छौँ कि? डी जिरोको ठाउँमा केएस छ भने डी अपन केएस। अनि यहाँ पनि डी जिरोको ठाउँमा के छ यहाँ? यो डिभिडेन्ड पे आउट रेसियो छ, अनि अरू सबै सेम रहेछ नै, तर डिभिडेन्ड 100% छ भने वान अपन केएस, 100% छ भने वान अपन केएस, 100%भन्दा कम छ भने डी अपन केएस। भनेको तपाईँले डिभिडेन्ड डिस्काउन्ट मोडल जान्नुभयो भने यो फर्मुला केही पनि छैन। यसको मैले वेयरमा के लेखिदिएको छु, यसको वेयर लेखिदिएको छु, हेर्नु होला। अनि डिसिजन, हामीले प्राइस निकाल्छौँ, इन्ट्रान्जिक भ्यालु निकाल्छौँ, इन्ट्रान्जिक भ्यालु निकाल्यौँ न अहिलेसम्म निकाल्यौँ। त्यसपछि कहिलेकाहीँ क्वेसनले के सोध्छ? डिसिजन सोध्छ। भनेको करेन्ट त्यहाँ प्राइस दिन्छ क्वेसनमा। कन्डिसन फर्स्टमा के भयो? करेन्ट प्राइस इन्ट्रान्जिक भ्यालुभन्दा करेन्ट प्राइस के भयो? बढी भयो भने बेचिदिने। वास्तविक मूल्यभन्दा बढी पऱ्यो अन्त बेचिदिनु पऱ्यो नि, ओभर प्राइस भयो। अनि वास्तविक मूल्यभन्दा कम भयो के गर्ने? किनेर राख्ने, किनेर थुपार्ने। वास्तविक मूल्य 100 हो, मूल्य त्योभन्दा 90मा पाइए भने के गर्ने? किन्ने। जुन बोन्ड भ्यालुएसनमा गरेको थियौँ नि, सेम त्यही हो। अनि करेन्ट प्राइस र वास्तविक मूल्य, इन्ट्रान्जिक भ्यालु भनेको वास्तविक मूल्य हामीले माथि निकालेको बराबर छ भने no action, neither purchase nor sell है। वास्तविक मूल्य, यो वास्तविक मूल्य हो कि इन्ट्रान्जिक भ्यालु? हामीले पी जिरो निकालिराखौँ नि, यो के हो? वास्तविक मूल्य। वास्तविक मूल्यभन्दा बढी पाइयो भने के गर्ने? बेचिदिने। वास्तविक मूल्यभन्दा कम छ भने के गर्ने? थाहा पाइयो किनेर थुपार्ने। बराबर छ भने no action, neither purchase nor sell। अब कुनै क्वेसनमा डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड, टोटल यिल्डका कुरा पनि सोध्न सक्छ। डिभिडेन्ड यिल्डलाई चाहिँ डिभिडेन्डलाई पर्सेन्टेजमा के गर्ने? एक्सप्रेस गर्ने हो कि। भनेको the dividend yield is the dividend per share express on percentage of current market price per share हो। डिभिडेन्ड कमायौँ नि हामीले, त्यो करेन्ट मार्केट प्राइसको तुलनामा कति पर्सेन्ट कमायौँ त भनेर निकाल्नु नै के हो त? डिभिडेन्ड यिल्ड हो। अनि क्यापिटल गेन यिल्ड भनेको त सेयर इन्क्रिज के, किनेर बेचेको मूल्य के, 100मा किने त्यसको मूल्य 120 भयो भने कति पर्सेन्टले बढ्यो त, त्यो के हो त? क्यापिटल गेन हो के। इन्क्रिज मूल्य चाहिँ क्यापिटल गेन हो। अनि क्यापिटल गेन भनेको टोटल यिल्ड, केएस भनेको टोटल यिल्डबाट डिभिडेन्ड यिल्ड घटाएपछि के आउँछ त? क्यापिटल गेन यिल्ड आउँछ। यसरी हामीले यी फर्मुलाहरूलाई सर बुझ्ने, त्यसपछि हामीले न्युमेरिकल क्वेसन के गर्छौँ? सल्भ गर्छौँ।